काठमाडौँ सहरमा गर्लफ्रेन्डलाई घुमाउन लान पर्यो जस्तो छ। हिमाल छोडेर काठमाडौँ आएर ठुलो गाल म हग्दैछु है, हेर्ने मन भए भित्र हुन्छ थुक्का बज्या। त्यही रानीको यादले सताउने। ओहो मर्यो त्यसको बाजेहरूले। सक्छस् भने सिङ्गल सिङ्गल आइस न कालो धुवासे भैँसीहरू। साथी नभएको भए आज म कहाँ जान्थ्यो होला हौ। हेऱ्यो हेऱ्यो कटुमा हेऱ्यो।
बेलुका रमाइलो गर्न पर्छ।
केटाहरूमा यति हु ठमेलमा आइपुगे, अब पार्टी गर्नुपर्छ, रातभर मोज गर्नुपर्छ। बल्ल बल्ल आज भेटियो मेरो माया विनितालाई। अब मजाले टिकटक बनाउने हो सँगै। कोही इन्ट्रेस्ट हुनुहुन्छ भने ट्याग कमेन्ट गरिदिनुहोस् त। गाइस म त अब यसो तराईतिर जान लागेको, धुर्वेरा रोनाल्डो भाइहरूलाई भेट्न।
गर्लफ्रेन्ड हुँदा हुँदै छैन भन्न लाज लाग्दैन रे।
अरे यार,
बाटो पैसा भेटियो भने गोजीमा छ भनेर नटिपी हिँडिन्छ र भन्या।
यहाँ मिठो चिया पाइन्छ?
अबुई सेतो हुन्छ।
सेतो हुन्छ है आमा।
यति भन्नुहोस् यति।
भोक लास्टै लाग्यो नि आमा, चिया पाउरोटी खाम्न।
सानोमा दाँत माझ्दा मन्जन निलेर होला, अहिलेसम्म मन सफा छ।
गाइस म काठमाडौँ आइपुगे। मुजी यो के हो यार, काठमाडौँको बाटो हो के बारीको कान्ला हो। साथीहरू लङ टाइम नो सी। आज काठमाडौँ सहरमा गर्लफ्रेन्डलाई घुमाउन लान पर्यो जस्तो छ।
उता हिमाल छोडेर काठमाडौँ आएर ठुलो गल्ती गरिएछ, तारा पानीकै छैन। यो पाल मायाको हो, तारा मोबाइलमा ब्यालेन्स छैन।
गर्मी नहोस् भनेर हो क्या मैले हावा हावा गफ गरेको। धेरै रोमान्टिक छु नि म।
यो मुला बाँदरहरू पशुपति मन्दिरबाट यता आएछन् त।
त पनि ठुलो बाँदर नै त हो मुला। ए नमस्ते गाइज, आज म आएको छु गाउँको धान खेतमा एकदमै रियल लाइफ देखाउन।
यो कलुवा क्यामेरा बोकेको छ धान खेत।
बाजे यो कसको एक्ससँग खेलिबसेको नि? ला कसको एक्स हो त्यसलाई मेन्सन गर्नुहोस्।
बाँदरको जात वन्डेको आज मार्ने भयो।
यतिलाई बाँदर भन्छस् गफती बुढा।
धन्नै मरिना। नेपालको बाटो हो कि धान रोप्ने खेत हो? कहिले बनाउँछन् चोर नेताहरूले देश?
तराई त यति हट छ कि केटी भन्दा पनि बढी हट लाग्यो यार।
गर्मी हो मधेसमा, बारू उतै हिमालतिर चिसो थियो। हिँड्ने बाटो पिच गर्दै यार सरकार, घरकाले म नराम्रो बाटोमा हिँड्यो भनेर हैरान पारिसके।
दाइ सिट खाली छ?
सिट सबै खाली छ, आउनुस् बास्नु चेतो।
खोइ त सिट खाली, झुक्काइ हाल्यो ने यो खलासीले मलाई फेरि।
भन्दा बाई बाई रे, नम्बर देऊ भन्दा नाइ रे, रिस उठेर I love you भनेको ठट्टा नगर है दाइ रे। हे प्रभु कहाँ गएर मर।
भाइ लास्टै पिरो छ यार। दाइ त्यो पानीपुरी मेरो हो, यहाँको पानीपुरी खाएर म त स्वर्गानी जान्छु होला। लास्टै पिरो छ हौ।
एउटा दुईटा बेरखाना थमेलको दोहोरीमा चिरेको यार, सागुम्बा बेचेको पैसा नाइसक्यो यार, ठाइत कति महँगो हौ। आबा त आउँदिन।
दाइ एक प्याकेट खैनी देऊ।
यतिले पानी खैनी खान्छ हक।
तेरो पुर्खालाई गाली गर्छस् जाठा। बुढाको कुरा सुन्नु बुढाको कुरा सुन्ने युवा नेताहरूले विदेश उडाएको।
ठिक ठिक।
होइन है साथीहरू, यसो हिमालबाट काठमाडौँ घुम्न आएको, यहाँ त के साह्रो गर्मी हो, कसैले एक बोतल चिसो बियर खुवाइदिए नि हुने यार।
यो सुषमाले खाजा लाउँछु भनेर त ताप कसी यार, ओक लागिसक्यो। छिटो मुन्तिर भनिदिनु त गाइस।
मेरो नजिक आएर किन कपडा बेचेको? जा भाग, चुपचाप बेच, अहिले नगरपालिकाको मान्छेले उठाएर लैजाला।
जीवनमा खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्, त्यसैले गनाउने मोजा लगाएको राम्रो महोदय।
यसको काक्रो हो, नुन र खुर्सानी सीता खाने हो। बाग यति। अब त यतिले नि मोमो खान थाल्छ जस्तो छ।
यस्तो तातो मोमो जीवनभरिको जीवानी झर्यो।
अहिले सत्ययुगमा केटीलाई देवी भन्थे, अहिले कालीयुगमा त बेबी बेबी पो भन्दा रहेछन्।
समुद्रको छेउमा हात समाएर सँगै घुम्न नपाए पनि बागमतीको छेउमा नाक समाएर अवश्य घुमाउने छु प्रिय ठा।
रक्सी पिउने मान्छेलाई के भन्नुहुन्छ तपाईँ? आइस हाल्न नबिर्सिनु होला।
मम्मी म त डिप्रेसनमा जाँदैछु।
पर्दैन कहीँ पनि जान, चुपचाप लागेर कोठामै बास, पैसा छ तसँग डिप्रेसनमा जान।
तिमीलाई थाहा छ किन हिउँ चितुवा लुका छिपीमा सधैँ हार्छ?
किन?
किनकि ऊ सधैँ भेटिन्छ।
भैँसीलाई घाँस हालिस् त?
ला बिर्से।
मोबाइल चलाउन कहिले बिर्सिँदैनस् नि?
नेपाली केटीहरू लास्टै मन पर्यो। कोही सिङ्गल छ भने ट्याग अर कमेन्ट गरिदिनुस् त।
हेलो साथीहरू, आज साईमा पशुपतिनाथ मन्दिरमा घुम्न आएको छु। धेरै राम्रो रहेछ यो ठाउँ।
यति बाख्रा बोकेर कहाँ जान्छौ?
मुला रमाइलो गरौँला र पछि बियर र बाख्राको मासु खाउँला।
तिमी पनि आऊ।
सोल्ती चुरोट छ?
छैन छैन।
रौसी छोडम भन्यो छोडम भन्यो, त्यही रानीको यादले सताउने।
ओहो कति गर्मी यो काठमाडौँ त, उता हिमालमा कति चिसो थियो।
पहिलो चोटि आएको हो र काठमाडौँ।
चुप लग पगल बुढो।
गु पनि कस्तो बेला आएको हौ?
म हग्दैछु है, हेर्ने मन भयो भित्र।
हुन्छ। थुक्का बज्या, मेरो त कत्तुमै चिर्ला जस्तो छ।
लु लु बास्नुस् बास्नुस्, चितो चितो पोखरा जान्छ, लगेज दिनुस्। धेरै बखत हुने होइन है जठा भैँसी, फेरि मोमो बनाएर खाइदिन्छु। जठा भैँसी केटी जस्तो एटिट्युड देखाउँछ।
ल आमा मिठो मसला हालेको चिया ल्याउनुस् त, खान पर्यो। देश बनाउन जान ढिलो भइसक्यो।
लखा बादर हो कि मान्छे हो यो?
ए मुजी, म काठमाडौँ आइपुगे किनारकामा गर्मी उस्तै फोहोर उस्तै धुवा धुलोले त मेरो। साथीहरू कत्रो ठुलो माछा हेर्नु त, आफैले पो माछा मार्यो त गाइज। हेर्नु न डाक्टर साहब, के भएको मलाई, बिहान उठेदेखि ढाड दुख्छ।
तैट बुढा, त्यसो भए दिउँसो उठ्नु न त।
ल 200 रुपियाँ भयो। Next please.
मर्यो। किन वान वे वेत्र आउन भएको? बोर्ड देख्न भएन?
बोर्ड त देखेको थिएँ सर, तर मैले तपाईँलाई चाहिँ देखिनँ।
बाजेहरूले सक्छस् भने सिङ्गल सिङ्गल आइस न कालो धुवासे भैँसीहरू सासै फुलेर आयो, धन्य मरेको। उता हेर त, हेर्यो हेर्यो कट्टुमा छेर्यो।
को हौ तिमी, किन आएको?
नमस्ते, नाम हो मेरो यति, खोज्दैछु बिहे गर्ने केटी, न त धेरै कान्छी न त धेरै जेठी।
ओहो बिहे पानी भयो अब त म अफिसियल जोइ हो।
माया बेलुका रमाइलो गर्न पर्छ।
हाई गाइस, अस्ति मेरो बुढीले मलाई एउटा केटीसँग चातपात खाएको देखेछ, अनि मलाई लास्टै कुट्यो यार।
आज म मेरो साथी गोरिल्लाको साथमा हिमालमा छु।
यो मेरो कालो साथी नभएको भए आज म कहाँ जान्थ्यो होला हौ। ताइत यस्तो नि हुन्छ यार।
पनि गरो मा पनि गरो, हाम्रो बच्चा कसरी कालो भयो?
तिमी पनि हात मा पनि हात, बच्चा जालियो होला नि।
संसारको सबैभन्दा डरलाग्दो कुरा के हो?
मेरी श्रीमती। फेरि नभन्नु है, उसले मार्छे मलाई।
हेलो गाइस, आज म यता कुस्मा आएको छु बुन्जे जम्प गर्न। बहुत डर लागिरहेको छ, तपाईहरू रेडी हुनु है त।
खायो बाहुनले जाँड खायो।
खै सुँगुर पनि लिएन हानौँ, कस्तो मिठो पो हुँदो रहेछ।
यो त सेतो चम्किलो स्किन कसरी आयो?
यो त मैले चाइल्डहुड देखि फेयर एन्ड लभली लगाएको हो नि, ग्लो त आउखा नि।
मेरो 5 रुपियाँ फिर्ता पाऊ।
भादा 20 रुपियाँ नै लाग्छ।
मुजी आफ्नो पुर्खालाई नै थाक्न खोज्दो रहेछ।
तेरो सिक्री खाइ
त्यही बेचेर त आमाको उपचार गरेको नि।
सिक्री चाहिँ नबेचेको भए हुने तैले।
सिक्री जति आउँछ त जस्तो जिग्रे फेरि फेरि आउँदैन।
म काठमाडौँ एउटा सपना लिएर आएको थिएँ, अब डुलो र डुवा लिएर फर्किँदैछु। बाई बाई गाइस, म गएँ मेरै घर हिमालमा।
चुरोट ल्याइदिएको छु है।
ए हो र, ए ल चियासँग खाम।
ओ यति भाइ, तिमी त विदेश जाने भनेर काठमाडौँ गएको थियौ, किन फर्केको फेरि?
गुवाएर फर्केको हौ, काठमाडौँमा टोयलेट नाइ नहुँदा रहेछ।
जय हनुमान। यो भिडियो हेर्ने सबैको रक्षा गर्नु।